जो दिएको छ तपाईँको यहाँनिर तपाईँको प्रिन्सिपल दिएको छ हैन, पहिला प्रिन्सिपल दिएको छ, पहिला यहाँ मार्क देखाइदिन्छु। यो जुन छ आरएस डिपोजिटेड आरएस 4 लाख जो यहाँनिर छ यहाँनिर हैन, यो तपाईँको के छ भने यो तपाईँको प्रिन्सिपल छ, ठिक छ। अनि तपाईँको कति वर्षको लागि त्यो कमर्सियल ब्याङ्कमा डिपोजिट गरिरहेको छ, उसले जम्मा गरिरहेको छ भने 2 वर्षको लागि जम्मा गरेको छ। र जुन at the rate of RS 10 interest per annum per RS 100 जो भनिरहेको छ, यो भनेको इन्ट्रेस्ट रेट हो। तपाईँहरूलाई मैले क्लासमा पनि बताएको छु र अहिले पनि म तपाईँलाई बताउँछु। यो भन्न खोजेको के हो भने कि इन्ट्रेस्ट कसरी प्राप्त गरिरहेको छु भने त्यो मान्छेले यदि उसले 100 रुपियाँ जम्मा गरेको हुन्थ्यो भने या छ भने उसले 10 रुपियाँ पाउँछ एक वर्षमा एज इन्ट्रेस्टको रूपमा, ठिक छ। 100 रुपियाँ उसको प्रिन्सिपल हुन्छ, अलरेडी छँदैछ भने एक वर्षको अन्तरालमा चाहिँ उसले चाहिँ 10 रुपियाँ चाहिँ एज अ इन्ट्रेस्टको रूपमा भनेको एज अ प्लस, अब इन्ट्रेस्ट भनेको प्लस त हो, हाम्रो प्लस एमाउन्ट हो यो हैन, रुपियाँ 10 रुपियाँ उसले एक्स्ट्रा पाउने भयो एज अ इन्ट्रेस्टको रूपमा भन्न खोजेको। भनौँ मतलब यो अब हामीले रेट अफ इन्ट्रेस्ट भनेर त पर्सेन्टेज पर एनम भनेर लेख्छौँ। अब यसलाई लेख्न सकिन्छ भने कसरी लेख्न सक्नुभयो भने हजुरहरूले यसलाई रेट are equals to हजुरहरूले यो हुने कस्तो भयो त are equals to 10%, हामी यसलाई कसरी लेख्नुभयो त 10%, यसरी 10% पर एनममा पनि यसमा लेख्न सक्छौँ यसरी। र ए नम्बर क्वेसनमा त्यही भनेकै छ हामीलाई, त्यही एन्सर लेख्नु भनेको छ। के भनेको छ भने at what percent of interest, यसलाई म अलिक ठुलो बनाइदिन्छु है ताकि यसलाई थोरै हेर्न सजिलो होस् हजुरलाई। अब हामीले फेरि यहाँनिर ड्रइङवाला खोज्नुपर्ने भयो, ठिक छ। तपाईँले यो लेख्नुपर्ने भयो यसरी R equals to 10% per annum भनेर लेख्नुपर्ने भयो, ठिक छ। अनि त्यसपछि अब क्वेसन कहाँ थियो, यहाँ थियो, तलको थियो क्वेसन, माथि गएछ, केही छैन, म यसलाई तपाईँले इरेजरले मेटाइदिन्छु, ठिक छ। अब यसलाई सल्भ गर्छ। अब यो ए नम्बरको एन्सर तपाईँले लेखिहाल्नुभयो, आर इक्वल्स टु तपाईँको हुने भयो R equals to 10% per annum हुने भयो तपाईँको, होइन हो, तपाईँको यो एन्सर हुने भयो। त्यसपछि B number, how much interest will Gita get in 2 years at the same rate of interest भन्छ। अब इन्ट्रेस्ट कति प्राप्त गर्ने भनेर निकाल भनेको छ। तपाईँको फर्मुला तपाईँलाई थाहै छ, 2 वर्षमा the rate of interest तपाईँलाई 10% पर एनम दिएको छ। अब कतिको 4 लाखको, 4 लाखको 2 वर्षमा 10%को दरले कति इन्ट्रेस्ट आउला त त्यो निकाल्नु पर्यो। एकदम सजिलो छ। तपाईँले यहाँनिर मैले यहाँ गरेको छु, थोरै अहिले चेन्ज गरिदिन्छु यसलाई, मैले यसलाई पनि चेन्ज गरिदिन्छु। 2 वर्ष ठिकै छ हैन, ल ठिक छ। अब म यहाँनिर अलिक यहाँ सजाइदिन्छु। यहाँ हुन्छ हजुरको 4 लेख्नु पर्यो, 4 लाख लेख्नु पर्ने भयो, दुईवटा जिरो त्यसपछि तिनवटा जिरो, 4 लाख भइहाल्यो। त्यसपछि रेट अफ इन्ट्रेस्ट तपाईँलाई थाहै छ 10% पर एनम छ, ठिक छ। टाइम टी इक्वल्स 2 इयर्स भनेको छ, तपाईँलाई I equals to P into T into R by 100 formula हुन्छ तपाईँलाई, किनभने इन्ट्रेस्ट इक्वल्स टु सिम्पल इन्ट्रेस्टको फर्मुला होइन, simple interest equals to principal into time into rate into divide by 100 हुन्छ, ठिक छ। तपाईँ सबैजनाले बुझ्नु भएको छ कुराहरू। सो यो माथि 4 लाख रुपियाँ हुने भयो, यसरी लेख्नुहुन्छ। त्यसपछि इन्टु टी बराबर तपाईँको 2 इयर्स इन्टु are बराबर 10% पर एनम छ, भनेपछि 10ले मल्टिप्लाई गर्नु पऱ्यो, डिभाइड बाई 100। सो अब मैले यहाँनिर क्यान्सल, खासमा डिभाइड हो यो, क्यान्सल भन्दा पनि डिभाइड गर्छौँ हामीहरू खासमा हैन। यो यसरी 0, यो 0, यो 0 हैन। अब बच्यो कति हाम्रो, अब बच्यो हाम्रो यहाँनिर बच्यो माथि 1 2 3 4 वटा 0 बच्यो, 4सँग 4 अनि इन्टु 2। तलतिर कुनै पनि बचेन, 1 मात्रै बचेको छ। त्यसले 1लाई हामी लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, यसलाई कुनै फरक परेन। त्यसो भए कति आउने भयो त हजुरको? हजुरलाई चाहिन्छ 4 दुना 8 हुन्छ, भनेपछि आरएस 8 कति हुने भयो तपाईँ हिसाब गर्नुहोस्, 80,000 आउने भयो होइन, 80,000 रुपियाँ हो। सम्भव छ यो? हामीले गल्ती गऱ्यौँ कि गल्ती गरेर सही गरेका छौँ हामीले होइन। 0 0 एउटा 0 उता एउटा 0 कट्यो, बच्यो 4वटा 0, 4 8 80, 80,000 रुपियाँ तपाईँको इन्ट्रेस्ट निस्किनु भयो। यो तपाईँको छ यसरी एन्सर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी, ठिक छ। कपी गर्नु होला यो, के समस्या पऱ्यो भने सोध्न सक्नुहुन्छ कमेन्टमा। त्यसपछि हाम्रो छ अर्को छ क्वेसन सी नम्बरमा। अब यहाँनिर के छ भने के भन्दैछ सी नम्बर क्वेसन हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। त the age of elders and younger daughter of Gita's are 16 years and 12 years respectively. If Gita divides her 2,80,000 to her daughters based on the ratio of their ages, how much more money will the elder daughter get than the younger daughter? अब उनीहरूको एजको रेसियो जस्तो बन्छ, जस्तो आउँछ, त्यही अनुसारले उनीहरूले चाहिँ यो अमाउन्ट चाहिँ के हुने भयो, यो अमाउन्टको केही हिस्सा प्राप्त गर्ने भयो उनीहरूले पक्कै पनि होइन। त एकदम सजिलो छ यो। यसमा तपाईँहरूले अब रेसियो निकाल्न पनि सक्नुहुन्छ, रेसियोलाई लेट गरेर तपाईँ गर्न पनि सक्नुहुन्छ, या तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ भने उनीहरूले प्राप्त गर्ने अमाउन्टलाई चाहिँ यो एजमा कुनै एउटा कन्सटेन्ट मल्टिप्लाई गर्नुहोस् होइन। जो अब त्यो कन्सटेन्ट हामीलाई थाहै छैन त्यो कुराहरू होइन, त्यो पत्तै लगाएका छैनौँ हामीले, तर पनि तपाईँ के मान्नुहोस्, लेट एक्स भन्नुहोस्, त्यो एक्सले दुइटैलाई मल्टिप्लाई गर्नुहोस्, 16x बनाउनुहोस् अनि एउटा 12x बनाउनुहोस्। 16लाई एक्सले पनि मल्टिप्लाई गर्नुहोस्, 12लाई एक्सले पनि मल्टिप्लाई गर्नुहोस्, भनेपछि 16x र 12x हुन्छ। यो 16x भनेको इल्डर डटर ठुलो छोरीले प्राप्त गरेको उसले रकम कहाँबाट त 2,80,000बाट प्राप्त गरेको रकम भयो भन्छ भने 12x चाहिँ कान्छी छोरीले यङ्गर डटर्सले प्राप्त गरेको रकम कहाँबाट 2,80,000बाट होइन। त्यो यसरी मान्नु, सपोज गर्नुहोस्। अनि गरिसकेपछि एक्सको भ्यालु निस्किन्छ। एक्सको भ्यालु निस्किसकेपछि तपाईँले त्यसपछि 16xमा 16x बराबर कति एमाउन्ट हुन्छ त्यो अमाउन्ट इल्डर डटरले प्राप्त गरेको हुन्छ भने 12x बराबर कति एमाउन्ट आउँछ त्यो चाहिँ यङ्गर डटरले प्राप्त गरेको हुन्छ। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ, ठिक छ, समस्या छैन। त्यसैले मैले के गर्छु भने मैले चाहिँ हामी चाहिँ के गर्छौँ भने लेट गर्छौँ, ठिक छ। त लेट गर्छौँ। यहाँनिर तपाईँहरूलाई मैले पहिला पनि एउटा क्वेसन गरिसकेको हिसाबले गर्दाखेरि यहाँनिर त देखाइरहेको छु, यहाँनिर लेखेको छु मैले। मैले यहाँ क्वेसन के थियो पहिला एकछिन हेर, क्वेसन बिर्सिहालेँ मैले। 12, 16 र 12 थियो, 16 र 12 मैले बनाइदिन्छु यहाँनिर। यहाँनिर 16 बनाउँ होइन, यसलाई 12 चाहिँ 16 बनाउँ, यसलाई मेटेर हामीहरू एउटालाई 16 एउटालाई 12 बनाइदिन्छौँ।
आरएस 16x र अर्को चाहिँ 12x हैन, ठिक छ। तपाईँ सबै देखिराख्नु भएको छ। The amount received by elder and younger daughters भनेर देखिराख्नु भएको होला हजुर सबैजनाले। अब यहाँनिर पनि हामी यहाँनिर पनि मिलाउँछौँ, पैसाहरू पनि यहाँ गडबड भएको रहेछ हैन, यहाँ पनि मिलाउँछौँ। ल अब यहाँनिर मैले सबै मिलाएर लेख्छु। यो हुन्छ 16x, यहाँ हुन्छ 12x हैन, र यहाँ हुन्छ तपाईँको 2,80,000 रुपियाँ हैन, 2,80,000 रुपियाँ हुन्छ। र 16 र 12 जोडेपछि तपाईँहरूलाई थाहै छ, 16 र 12 जोडेपछि कति हुन्छ, कति हुन्छ ल भन्नुहोस् त, कति हुन्छ? 2 8 28 हैन। 6मा 2 जोडे 8 हुने भयो, 1मा 1 जोडे 2 हुने भयो, 28 हुने भयो है, ठिक छ। त यता पनि 2,80,000 रुपियाँ छ। र डिभाइड गरिसकेपछि एक्स इक्वल्स टु कति हुने भयो त्यहाँनिर, कति होला त, हामी सबैलाई थाहा भइसकेको छ। कति हुन्छ यहाँनिर, 10,000 हुन्छ हैन, ठिक छ। एक्स इक्वल्स टु 10,000 आउँछ। त्यसो भए यहाँनिर पनि अझै मेटाउनु पर्ने भएछ, लेख्नु परेन, मैले पहिले पढाउँदाखेरि यहाँ राखिसकेको छु मैले, त्यसैले मेटाउनु पर्ने आवश्यक परेन। यसले यहाँनिर के हुने भयो त तपाईँको 16x हुनुभयो, कति हुने भयो, 16 इन्टु 10, 16 इन्टु के हुने भयो आरएस 16,000 हैन, 2 3, ल 16,000 रुपियाँ यो भयो। अब यहाँ हुन्छ 12, ल 12 एक्स हुने भयो, यहाँ पनि हुन्छ तपाईँको 12 इन्टु 10 बराबर आरएस हो। अलिक गल्ती भयो कि क्या हो मैले, हो गल्ती भएछ है, मैले 16,000 भनेको छु, 1,60,000 हुनुपर्ने ठाउँमा 16,000 भनेको छु है, सरी प्लिज सरी, जिरो छुटेछ, 1 2 3 4वटा जिरो हो नि त होइन, सरी है, अलिक गल्ती गरेको छु मैले। भनेको 1,20,000 रुपियाँ हुने हो यहाँनिर, मैले फेरि 12,000 भनेको छु होइन।
12 भनेको छैन, 12 लाख जस्तो लाग्छ मलाई। 1,20,000 रुपियाँ यो र 1,60,000 रुपियाँ त्यो भन्दाखेरि 2,80,000 रुपियाँ हुनुपर्ने हो टोटल, होइन? ठिक छ। यो कुरा अहिले अलिकति भन्दाखेरि यहाँनिर लेख्दाखेरि अलिकति मिस्टेक लेख्न त मिस्टेक लेख्ने मिस्टेक लेखेको रहेछ, भन्न पनि मिस्टेक भन्ने हो, केही छैन, हामीले यो कुरा सच्चाइहाल्यौँ। र हाम्रो यो छ एन्सर। र अलिकति यो तलको जुन प्रकारको एन्सर छ यो हाम्रो आवश्यक छ कि छैन भनेर यहाँ हेर्छौँ। क्वेसनमा के भनेको छ, how much more money will the elder daughter get than the younger daughter भनेको छ, होइन? भनेपछि कति बढी प्राप्त गर्यो भने भन्दाखेरि त अब यहाँनिर माइनस गर्नु पऱ्यो पक्कै पनि। The more amount that elder daughter receive than younger daughter चाहिँ यहाँनिर मेटाउनु पर्ने भयो। अनि 1 लाख पक्कै पनि 1,60,000 मेटाउनै पर्यो, 1 लाख अलिकति अगाडि जोडिदिँदा हुन्थ्यो हो यसैमा, होइन? ल केही छैन, म यसलाई लेखिदिन्छु यहाँनिर। एक साठी माइनस एक बिस, होइन, 1,20,000 माइनस गर्दाखेरि तपाईँ कति हुन्छ तपाईँलाई थाहै छ, होइन? भनेको तपाईँको 40,000 रुपियाँ हुन्छ, होइन? डिफ्रेन्स 40,000 हुन्छ हो। यो कतिको डिफ्रेन्स आउने भयो त? भनेर धेरैको डिफ्रेन्स छैन, जम्मा 40,000 रुपियाँ बढी प्राप्त गरेकी छिन् जेठी छोरीले हो। यो रह्यो है, यो कुराहरू मैले तपाईँहरूलाई बताइदिएँ। पक्कै पनि सबैजनाले बुझ्नु भएको होला, प्रश्न बुझ्नुभयो, लेख्नु पनि भयो होला, सार्नु पनि भयो होला सबैजनाले। सबैजनाले यो अध्ययन गरेर यो पढेर तपाईँहरूलाई सबैजनालाई खुसी पनि लाग्यो होला र मैले जुन तरिकाले पढाइरहेको छु यो पनि तपाईँहरूलाई मन पनि पऱ्यो होला, ठिक छ। र आजको लागि यति नै। फेरि पनि म अर्को नयाँ भिडियो बनाउने छु नयाँ प्रश्नको साथमा। मेरो युट्युब च्यानललाई सब्सक्राइब र लाइक गर्न, भिडियो लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।